आज हामी बाइबलको एउटा यस्तो पदमा आइपुगेका छौँ जुन पढ्दा मन अलि असहज हुन्छ। यहाँ पढ्छौँ, परमेश्वरले शत्रुहरूको टाउको कुच्याउनुहुनेछ, खुट्टा शत्रुहरूको रगतमा चुबल्नेछौँ, कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। यो पढ्दा केही मानिसहरूले सोध्लान्, के यो साँच्चीकै तिमीहरूको परमेश्वरको वचन हो? यस्तो हिंसाको भाषा बाइबलमा किन छ? यो एउटा इमान्दार प्रश्न हो र आज हामी यसको इमान्दार उत्तर खोज्नेछौँ। प्रिय श्रोता, यो पद हामीलाई परमेश्वरको एउटा महत्त्वपूर्ण स्वभाव सिकाउँछन् जुन हामी प्राय बिर्सन्छौँ। परमेश्वर न्यायी हुनुहुन्छ। उहाँ केवल प्रेमी मात्र होइन, उहाँ केवल दयालु मात्र होइन, उहाँ पवित्र न्यायाधीश पनि हुनुहुन्छ। र जो पापमा लागिरहन्छन्, जो परमेश्वरका मानिसहरूलाई सताउँछन्, उनीहरूको न्याय हुन्छ। यो डरलाग्दो वचन हो, तर यो आशाको वचन पनि हो। आउनुहोस्, यो कठिन तर महत्त्वपूर्ण वचनमा हामी सँगै अध्ययन गरौँ। आउनुहोस्, आजको अध्ययनको लागि हामी भजनसंग्रह 68 को 21 देखि 23 को भागलाई हामी पाठ गरौँ अनि प्रार्थना साथ अध्ययनमा जानेछौँ।
निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनुहुनेछ, ती मानिसहरूको केशले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बाशानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्रोले पनि त्यसमा भाग पाउनेछन्।
आमेन। अब यो पद बुझ्न हामीले दुईवटा सन्दर्भ जान्नुपर्छ। पहिलो, काव्यिक र ऐतिहासिक सन्दर्भ। पुरानो नियमको युद्ध साहित्यमा यस्तो भाषा सामान्य थियो। जब इसरायलले शत्रुहरूलाई जित्यो, यस्तै भाषामा विजयको वर्णन गरिन्थ्यो र शाब्दिक मात्र होइन, यो काव्यिक अतिशयोक्ति पनि हो जसले पूर्ण विजयको भाव दिन्छ। न्यायकर्ता 5:31 देबोराको गीतमा पनि यस्तै भाषा छ। भजनसंग्रह 58 र 110 पनि। यो हिब्रू युद्ध कविता सङ्ग्रहको शैली हो। र दोस्रो, आत्मिक सन्दर्भ। यो पदमा शत्रु भनेको केवल मानवीय शत्रु होइन, यो पापमा लागिरहने, परमेश्वरलाई अस्वीकार गर्ने र उहाँका मानिसहरूलाई सताउने शक्तिहरूको प्रतीक हो। र हामी यहाँ पढ्छौँ, बाशानबाट, समुद्रको गहिराईबाट। यो भनेको कुनै पनि दूरी वा लुकाउने ठाउँ परमेश्वरको न्यायबाट बाहिर छैन भन्ने घोषणा हो। अब एकुन्टा पद गरेर हामी व्याख्या गर्ने हो भने 21 पदमा हामी पढ्छौँ, निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनुहुनेछ। निश्चय नै, हिब्रूमा अख यानि साँच्चीकै या अवश्य नै। यो निश्चितताको घोषणा हो। परमेश्वरको न्याय अनिश्चित छैन, यो हुन्छ नै। हामी पढ्छौँ, टाउको कुच्याउनुहुनेछ। हिब्रूमा यिमखात यानि फोड्नुहुनेछ, चुर पार्नुहुनेछ। यो उत्पत्ति 3:15 सम्झना दिलाउँछ। प्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि, उसले तेरो टाउको कुच्याउनेछ। त्यहाँ परमेश्वरले शैतानलाई भन्नुभएको थियो र यो भविष्यवाणी येशूमा पूर्ण भयो। हामीले पढ्यौँ पदमा, ती मानिसहरूको केशले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। हिब्रूमा हो भने कोद कोद स्याहार यानि कपाल पलाएको टाउको। यो अहङ्कारको एउटा चित्र हो, जो आफ्नो पापमा घमण्ड गर्छन्, जो पछुताउँदैनन्, जो जानी जानी पापमा लागिरहन्छन्, उनीहरूको कुरा हो। यहाँ महत्त्वपूर्ण भेद छ। यो ती मानिसहरूको बारेमा हो जो आफ्ना पापमा लागिरहन्छन्, अर्थात् जाना जानी पछुताउन अस्वीकार गरेर। यो पश्चातापी पापीको कुरा होइन, हठी अपश्चातापीको कुरा हो। पद 22 हामी पढ्छौँ, परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बाशानबाट ल्याउनेछु। बाशानबाट। बाशान इसरायलको पूर्वमा यर्दन नदीको पारी थियो, एउटा टाढाको प्रतीक हो। अनि यहाँ अर्को कुरा हामी पढ्छौँ, समुद्रको गहिराईबाट। यो गहिरोमा लुकाइएको प्रतीक हो। यो दुवैको अर्थ जहाँ पनि लुक म भेट्टाउँछु। परमेश्वरको न्यायबाट कुनै लुकाउने ठाउँ छैन। आमोस 9:2-3 परमेश्वरले भन्नुभयो, तिनीहरू अधोलोकमा खन्दा म तिनीहरूलाई त्यहाँबाट निकाल्नेछु। तर यो पदमा एउटा दोहोरो अर्थ पनि छ, ल्याउनेछु। ल्याउनेछु भन्ने क्रियापदले यो केवल शत्रु ल्याउने मात्र होइन, यो आफ्ना मानिसहरूलाई जहाँसुकैबाट उद्धार गर्ने प्रतिज्ञा पनि हो। परमेश्वर आफ्ना मानिसहरूलाई जहाँसुकैबाट फिर्ता ल्याउन सक्नुहुन्छ। अनि 23 पदमा हामी पढ्छौँ, यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ। यो पद सबैभन्दा कठिन छ।
यसलाई बुझ्न हामीले यसको काव्यिक प्रकृति बुझ्नुपर्छ। हिब्रू कवितामा पूर्ण विजयको चित्रण यस्तै गरिन्थ्यो। यो भनेको शत्रुमाथि पूर्ण र अन्तिम विजयको भाव हो, शाब्दिक क्रूरता निर्देशन होइन। कुकुरका जिब्राले पनि, अब यो भनेको विजय यति पूर्ण हुनेछ कि सबैतिर त्यसको असर देखिनेछ। कुकुर प्राचीन संस्कृतिमा युद्धको मैदानमा मरेकाहरू खाने जनावर थिए। यो पूर्ण पराजयको चित्र हो। यही भाषा प्रकाश 19मा पनि आउँछ, जहाँ ख्रिस्टको अन्तिम विजयको वर्णन गरिएको छ र चराहरूलाई परमेश्वरको महाभोजको लागि बोलाइन्छ। यो काव्यिक हो, शाब्दिक होइन। यसै कारण यो तीन पदले हामीलाई तीनवटा गहिरा सत्य सिकाइरहेका छन्। पहिलो कुरा, परमेश्वरको प्रेम र न्याय एकसाथ छन्, विरोधी होइन। आजभोलि धेरैले परमेश्वरलाई केवल प्रेमी पिताको रूपमा देख्छन् जो कहिल्यै न्याय गर्नुहुन्न, तर यो अधुरो चित्र हो। परमेश्वरको प्रेम र न्याय एउटै सिक्काको दुई पाटा हुन्। उहाँ न्याय गर्नुहुन्छ किनकि उहाँ प्रेम गर्नुहुन्छ। जस्तै एउटा असल न्यायाधीशले पीडितको पक्षमा न्याय गर्छ, त्यसरी नै परमेश्वरले आफ्ना पीडित मानिसहरूको पक्षमा न्याय गर्नुहुन्छ। रोमी 1:18 भन्दछ, परमेश्वरको क्रोध स्वर्गबाट सबै अधर्म र अन्याय विरुद्ध प्रकट हुन्छ। परमेश्वरको क्रोध अन्यायको विरुद्ध हो, यो पवित्र क्रोध हो। दोस्रो कुरा हामी पढ्छौँ, पापमा लागिरहनु। यो सबैभन्दा खतरनाक अवस्था हो। यो पदले आफ्ना पापमा लागिरहनेलाई विशेष रूपमा उल्लेख गर्छ। यो भनेको पाप गर्नु मात्र होइन, पापमा रहिरहने छनौट गर्नु हो, यानि पश्चाताप नगर्नु, फर्कन अस्वीकार गर्नु। हिब्रूको पुस्तक 10:26 र 27 भन्दछ, हामीले सत्यको ज्ञान पाइसकेपछि जानी जानी पाप गर्दै रह्यौँ भने पापको लागि थप बलिदान बाँकी छैन, केवल न्यायको भयानक पर्खाइ छ। यो चेतावनी हो। पश्चातापको ढोका अहिले खुला छ, तर सधैँ खुला रहँदैन। र तेस्रो कुरा हामी के सत्य थाहा पाउँछौँ, न्याय पीडितहरूको लागि आशा हो। यो पदको अर्को आयाम हामी बिर्सन सक्दैनौँ। जब परमेश्वरले शत्रुहरूलाई न्याय गर्नुहुन्छ, यो पीडितहरूको लागि न्याय हो। नेपालमा जो निर्दोष मारिएका छन्, जो शोषण भइरहेका छन्, जो अन्यायमा थिचिएका छन्, उनीहरूको लागि यो वचन आशा हो। परमेश्वरले देख्नुभएको छ, उहाँले न्याय गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ नि रोमी 12:19, बदला मेरो हो, म चुक्ता गर्नेछु, परमप्रभु भन्नुहुन्छ। त्यसै कारण प्रिय श्रोता, एउटा प्रभुका दास हुनुहुन्छ जन स्टट, उहाँले भन्नुभएको छ, Without the wrath of God, the love of God would be a sentimental farce. It is because God hates sin that his love for sinners is so costly and so magnificent. अर्थात् परमेश्वरको क्रोध बिना परमेश्वरको प्रेम एउटा भावुक नाटक मात्र हुने थियो। परमेश्वर पापलाई घृणा गर्नुहुन्छ, त्यसैले पापीहरूप्रतिको उहाँको प्रेम यति महँगो र यति अद्भुत छ। साँच्चै नै अझै एउटा प्रभुको दास हुनुहुन्छ टिम क्यालर, उहाँले भन्नुभएको छ, The Bible's God is not a God who winks at evil, He is the God who defeats it. अर्थात् बाइबलका परमेश्वर पापलाई अनदेखा गर्ने परमेश्वर होइन, उहाँ पापलाई पराजित गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रिय श्रोता, यो कठिन वचन आजको हाम्रो जीवनमा कसरी लागू हुन्छ त? पहिलो कुरा, जो अन्यायमा पीडित हुनुहुन्छ, यो वचन तपाईँको लागि आशा हो। नेपालमा आज पनि भ्रष्टाचारले निर्दोषलाई थिचेको छ, घरेलु हिंसाले महिलाहरूलाई पीडित छन्, जातीय भेदभावले कतिपयको जीवन बर्बाद गरिरहेको छ, धार्मिक सतावटले विश्वासीहरूलाई दुःख दिइरहेको छ। आज परमेश्वरले भन्नुहुन्छ, मैले देखेको छु, म न्याय गर्नेछु। तपाईँले आफै बदला लिनु पर्दैन, परमेश्वरको न्यायमा भर राख्नुहोस्। दोस्रो कुरा, जो पापमा लागिरहनु भएको छ, यो वचन तपाईँको लागि चेतावनी हो। सायद तपाईँको जीवनमा एउटा पाप छ जसको बारेमा तपाईँलाई थाहा छ, तर छोड्न मन लागेको छैन। सायद व्यापारमा बेइमानी, सायद सम्बन्धमा विश्वासघात, सायद लतमा फसिनु भएको छ र छोड्न मन छैन। आज परमेश्वरको वचनले भन्दछ, पापमा लगिरहनु खतरनाक छ, तर पश्चातापको ढोका अहिले खुला छ। तेस्रो कुरा, परमेश्वरको न्याय सम्झेर बदलाको मोहबाट मुक्त हुनुहोस्। नेपाली समाजमा बदला एउटा सामान्य प्रवृत्ति हो। उसले मलाई दुःख दियो, म पनि दिन्छु। तर यो वचनले भन्दछ, परमेश्वर न्याय गर्नुहुन्छ। हाम्रो काम क्षमा गर्नु हो, परमेश्वरको काम न्याय गर्नु हो। रोमी 12:20 भन्दछ, शत्रुलाई खुवाऊ पिउन देऊ, यसरी तिमी उसको टाउकोमा आगोको कोइला थुपार्नेछौ। प्रेमले जित्नु, यो हो परमेश्वरको बाटो। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँसँग भन्न चाहन्छु, यदि तपाईँ पीडित हुनुहुन्छ भने सायद कसैले तपाईँलाई धोका दियो, सायद अन्यायमा पार्यो, सायद निर्दोष भएर पनि दोषी ठहरनु भएको छ र मन भित्रभित्रै जल्दैछ कि न्याय कहाँ छ।
आज यो वचनले भन्दछ, परमेश्वरले देख्नुभएको छ, उहाँले बाशानबाट पनि समुद्रको गहिराईबाट पनि सत्य निकाल्नुहुनेछ। कुनै पाप, कुनै अन्याय उहाँको दृष्टिबाट लुक्दैन। उहाँले भन्नुहुन्छ नि, बदला मेरो हो, उहाँले भन्नुभएको छ। त्यसैले तपाईँ बोझ छोड्नुहोस्। बदलाको बोझ बोकेर हिँड्नु आफैलाई थप पीडा दिनु हो। त्यो बोझ परमेश्वर कहाँ राख्नुहोस्। यदि तपाईँ पापमा लागिरहनु भएको छ भने आज परमेश्वरको वचनले चेतावनी दिएको छ, तर यो चेतावनी प्रेमबाट आएको हो। जसरी एउटा असल बुवाले छोरालाई खाडलको छेउमा देखेर रोक भन्छन्, त्यसरी नै परमेश्वरले भन्नुहुन्छ, आज रोक्यु, फर्क्यु, अहिले नै फर्क्यु। पश्चातापको ढोका अहिले खुला छ। येशूले भन्नुभयो, जो म कहाँ आउँछ म उसलाई कहिल्यै बाहिर निकाल्ने छैन। बागी पनि पापी पनि येशू कहाँ आएमा स्वागत छ। त्यसै कारण आज नै फर्कनुहोस्, ढिला नगर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे पवित्र न्यायाधीश परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यति गहिरो वचनको लागि। साँच्चै नै पिता, हे पवित्र आत्मा, अझै हामीलाई यो गहिरा सत्यहरू खोलेर दिनुहोस्। यसका आशिषहरू हामीमाथि अझै प्रकट गर्नुहोस् प्रभु। हामीलाई पाप छोड्न, जो अझै पनि पापको कुलतमा लागिरहेका छन् उनीहरूलाई प्रभु पश्चातापी हृदय तपाईँले दिनुभएको होस्। आफ्नो आत्माले भर्नुहोस् प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो सत्य मनमा राख्नुहोस् कि परमेश्वर न्यायी हुनुहुन्छ। पाप अनन्तसम्म चल्दैन, तर पश्चातापको ढोका अहिले खुला छ। यदि तपाईँ पीडित हुनुहुन्छ, परमेश्वरको न्यायमा भर राख्नुहोस्। यदि पापमा हुनुहुन्छ, आज नै फर्कनुहोस्। आज तपाईँलाई लाग्छ कसैलाई यो सन्देश चाहिएको छ भने उसलाई प्रार्थना साथ उसलाई बाँड्नुहोस्। परमेश्वरको आशिष तपाईँमाथि रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।